रवि लामिछानेलाई हिरासतमा म्याद थपेको थपै राखेको राखै गर्नुपर्ने कुनै पनि कानुनी आधार पुष्टि हुँदैन। इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्ने न्यायको सिद्धान्त हो सर। मुद्दा थप्दै थप्दै निरन्तर लगिएको छ, देख्नुहुन्न? पञ्चेहरूको प्रथा हो के यो? जहाँ जहाँ घन्टीको उम्मेदवारी छ र जहाँ जहाँ गैरदलीय उम्मेदवारहरूलाई हामीले समर्थन गरेका छौँ, परिवर्तनको परीक्षणको रूपमा तिनलाई मतदान गर्न म आम जनसमुदायलाई अनुरोध गर्छु। र
नमस्कार, एभरेस्ट संवादमा हार्दिक स्वागत छ। म दिपेन्द्र खनाल। तपाईँ हाम्रै चासो, चिन्ता र सरकारको विषयमा केन्द्रित रहेर संवाद प्रस्तुत गर्ने कार्यक्रम हो एभरेस्ट संवाद। र आज पनि हामी एभरेस्ट संवादको नयाँ अङ्कमा उपस्थित भएका छौँ। यो समय विशेष गरी नेपाली राजनीतिमा नयाँ तरङ्ग उब्जिरहेको छ। दिन प्रतिदिन नयाँ नयाँ तरङ्गको साथमा नेपाली राजनीति बगिरहेको छ र अगाडि बढिरहेको छ। र नेपाली राजनीतिको विषयमा मैले कुराकानी गरिहालेँ। आजको अङ्कमा हामी नेपाली राजनीतिकै विषयमा रहेर कुराकानी गर्ने चाहिँ गरी उपस्थित भएका छौँ। तपाईँलाई जानकारी गराउँ, आज हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट। तपाईँ आकलन गर्न सक्नुहुन्छ को हुनुहुन्छ। यतिखेर सोलुखुम्बुमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ रमेश प्रसाई, प्रखर वक्ता, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद दिपेन्द्रजी। यो गरिमामय कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा, श्रोताहरूमा एकमुष्ट जय देश, जय घन्टी।
जय घन्टी भनिसकेपछि हामी घन्टीतर्फ नै लाग्छौँ सरासरी। वर्तमान राजनीतिलाई अलिकति मैले थोरै अगाडि बढाएँ। यतिखेर सोलुखुम्बुमा हुनुहुन्छ, घन्टी लिएर आउनु भएको छ होइन?
हजुर हजुर हजुर,
घन्टीको तरङ्ग कस्तो छ सोलुखुम्बुमा, के पाउनुभयो?
मैले असाध्यै उत्साहजनक पाएँ। सगरमाथाको फेदीमा स्वतस्फूर्त रूपमा जनसमुदायको जुन उपस्थिति हाम्रो कार्यक्रममा रह्यो र यस्तो अप्ठ्यारो अवस्थामा जब अन्य सम्पूर्ण राजनैतिक दलहरू, खास गरी ठुला र स्थापित राजनैतिक दलहरू आफ्नो सारा स्रोत संयन्त्र लगाएर यो अभियानलाई दबाउने, दपेड्ने, दुरुत्साहित गर्ने, सिद्ध्याउने लक्ष्यमा छन्, यति बेला यस्तो अवस्थामा पनि जनसमुदायले हामीप्रति देखाएको प्रेम भाव, सद्भाव देखेर म त असाध्यै धेरै प्रसन्न भएँ सोलुखुम्बु आएर।
तर तपाईँहरूले अहिलेसम्म प्रयोग गर्दै आउनु भएको भाषा के एउटा मलाई अचम्म लाग्छ।
हजुर
यो सत्ताधारी दलहरूले चाहिँ रासोपालाई जकडे होइन, अब फाल्नै खोजे, उम्रिनै नदिने भए अथवा काट्न खोजे भन्ने जुन भाष्य एउटा निर्माण गरिरहनु भएको छ, यो सत्य नै हो?
हजुर,
तपाईँलाई त्यो भएकै हो?
मैले निर्माण गरेको भाष्य होइन नि यो त, प्रधानमन्त्री खड्ग प्रसाद ओलीले निर्माण गराएको भाष्य हो। तपाईँले प्रधानमन्त्रीका वक्तव्यहरू, मन्तव्यहरू सुन्नुभएको छ? हाम्रो सन्दर्भमा प्रधानमन्त्री के भन्नुहुन्छ भनेर? हाम्रो भाग खोज्न आएका खन्चुवाहरू भन्नुहुन्छ हामीलाई। म जस्तैले बोल्न पाउन्, राजनीति गर्न पाउन् भनेर लोकतन्त्र ल्याउनका लागि 14 वर्ष जेल बसेको दावी गर्नुहुन्छ होइन र प्रधानमन्त्री खड्ग प्रसाद ओलीले?
हो,
अहिले हाम्रो पार्टी सभापतिको गिरफ्तारीको प्रसङ्ग पनि तपाईँले हेर्नुभयो भने यो पूर्णतया राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट प्रेरित छ। किन त भन्दा हिजो प्रहरी प्रमुखले संसदको राज्य व्यवस्था समितिमा सहकारी अपचलनमा रवि लामिछानेको कुनै दोष छैन र उनलाई अभियोग लगाउनु पर्ने कुनै कारण छैन भनेर प्रहरी प्रमुखले संसदीय समितिमा स्टेटमेन्ट दिएको हो कि होइन? हिजो महान्यायाधिवक्ताले रवि लामिछानेको सहकारी अपचलनमा कुनै भूमिका छैन, कुनै मुद्दामा प्रतिवादी कायम भएको छैन भनेर पत्र दिएको हो कि होइन? आजका प्रधानमन्त्री खड्ग प्रसाद ओलीले संसदको रोस्टममा उभिएर यो छानबिन समिति नै बनाउनु पर्दैन, रवि लामिछानेको कुनै दोष छैन भनेर सबैसँग सोधेर बुझेर बयान दिएको हो कि होइन? कि त्यति बेला गैर जिम्मेवार भयौँ भन्नु पर्यो, बेइमानी गर्यौँ भन्नु पर्यो? होइन भने संसदीय छानबिन समितिको प्रतिवेदनलाई उद्धृत गरेर स्वयं खड्ग प्रसाद ओलीका व्यक्तिगत विश्वासपात्र सूर्य थापाले रवि लामिछानेको व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा पनि सहकारी अपचलनमा अथवा सहकारीबाट पैसा झिक्ने काममा र गोर्खा मिडिया नेटवर्कमा लैजाने काममा कुनै संलग्नता देखिएन भनेर सूर्य थापाले बयान दिएको हो कि होइन?
होइन, कसरी भन्नुहुन्छ तपाईँहरू संलग्नता छैन भनेर?
अन्तर्वार्ता दिएको हो कि होइन?
प्रत्यक्ष संलग्नता नरहे
मैले भनेको होइन। हजुर
पनि राष्ट्रिय स्वतन्त्र पार्टीका हालका सभापति, त्यतिखेरका गोर्खा मिडियाका प्रबन्ध निर्देशक रवि लामिछाने चाहिँ त्यो रकम चलाउनमा त संलग्न छन् त भनेको छ नि त।
हजुर, यस्तो भयो के, एउटा ट्याक्सी चालक अलि ह्यान्डसम थियो, अलि मिठो बोल्थ्यो, अनि एउटा साउले के भन्यो भने तँ मेरो ट्याक्सी चलाइदे, तँ ह्यान्डसम छस्, तैँले चलाउँदा अलि राम्रो चल्छ ट्याक्सी, त्यसकारण म तँलाई महिनै पछि तलब पनि दिन्छु, 15% नाफा पनि दिन्छु भन्यो। चालकले चलायो ट्याक्सी, चालकको भूमिका जम्मा चलाउने हो। अब के थाहा भयो त भन्दा त्यो ट्याक्सीको किस्ता तिर्दा त साउले ठगी गरेर रकम ल्याएको रहेछ भन्ने कुरा पुष्टि भयो। यहाँ के भयो भने साउलाई भगाइयो, बचाइयो, त्यो गरिब ट्याक्सी चालकलाई फसाइयो। तपाईँ जुन प्रबन्ध निर्देशकको कुरा गर्दै हुनुहुन्छ, बेसिकल्ली रवि लामिछाने कामदार हो, कर्मचारी हो ग्यालेक्सी 4K टेलिभिजनको। जुन 15% साझेदारी तपाईँ भन्दै हुनुहुन्छ, रवि लामिछानेले गुडविल सेयर बापत, स्वेट सेयर बापत लिएको साझेदारी हो। एक पैसा लगानी गरेको पनि होइन र एक पैसा लिएर ग्यालेक्सी टेलिभिजन छोडेको पनि होइन। अनि तपाईँले जस्तो कम्पनी भनेको त एउटा अविच्छिन्न उत्तराधिकारी संस्था हो नि सर, यो रेडियोमा तपाईँ र म पार्टनर भयौँ। अब मैले आफ्नो सेयर जम्मै तपाईँलाई बुझाएर, हिसाब किताब बुझाएर म निस्किसकेपछि त ऋण धन जे छ त्यो तपाईँको हो नि। त्यसमाथि संसदीय छानबिन समितिको प्रतिवेदनले त पुष्टि गरिसकेको छ त कि पैसा झिक्ने काममा त न रवि लामिछाने सहकारीको सदस्य हो, न बचतकर्ता हो, न खातावाल हो, न ऋणी हो, उसको त कुनै भूमिका नै छैन भनेर प्रतिवेदनले बताएको छ। अब खर्च गर्ने सवालमा आउँ। कम्पनीको बोर्डले गरेको निर्णय अनुसार तैपनि त्यो रकम सहकारीबाट ल्याउने भनेर ल्याइएको छैन क्या त्यहाँ।
छैन।
तपाईँले गोर्खा मिडिया नेटवर्कको अडिट रिपोर्ट हेर्नुभयो भने, गोर्खा मिडिया नेटवर्कको बोर्डले गरेका निर्णयहरू हेर्नुभयो भने त्यहाँ soft loan by GB Rai भनेर ल्याइएको छ। भनेको जीबी राईले कम्पनीलाई सफ्ट लोन दिएको भनेर अडिट रिपोर्टमा लेखिएको छ। अब एउटा मान्छेले अर्को मान्छेको सम्पत्ति, जस्तो तपाईँले मेरो सम्पत्तिका सबै स्रोत थाहा पाउने कुनै माध्यम छ र? मैले नबताउन्जेलसम्म कसरी थाहा पाउनुहुन्छ तपाईँ मेरो सम्पत्तिका सबै स्रोतहरू? तपाईँले के हेरेर थाहा पाउने हो? अडिट रिपोर्ट हेरेर थाहा पाउने हो। अडिट रिपोर्टमा त soft loan by GB Rai भनेर लेखिएको छ, सहकारीबाट ल्याउने भनेर ल्याइएकै छैन त रकम। अब कम्पनीले जे जस्तो निर्देशन दियो आफ्नो अधिकार क्षेत्र अनुसार, रवि लामिछानेको अधिकार क्षेत्र भनेको जम्मा समाचार र कार्यक्रम निर्माणको नेतृत्व गर्ने हो। तपाईँले कन्ट्र्याक्ट हेर्न सक्नुहुन्छ रवि लामिछाने र गोर्खा मिडिया नेटवर्कको। अब कम्पनीले जे जस्तो निर्देशन दियो त्यो निर्देशन पालना गरेर उनले तलब बाँडे, स्टुडियोको मर्मत सम्हार आदि कुरामा खर्च गरे, त्यो त कम्पनीले दिएको निर्देशन हो नि त उनलाई, एउटा कर्मचारीलाई। त्यस्तै कुरा गर्ने हो भने त त्यहाँबाट तलब त मैले पनि खाएँ त सर, श्रम गरेँ तलब खाएँ, कहाँबाट ल्यायो के थाहा मलाई, म जेल जाने कि नजाने अब। त्यस कारणले यो राजनैतिक प्रतिशोधबाट लक्षित छ। तपाईँलाई म दुई चारवटा दृष्टान्त दिन्छु यसका। सूर्य थापाले दिएको एउटा अन्तर्वार्ता तपाईँले सुन्नुभयो कि भएन? उहाँलाई नेपाल टुर गराइन्छ भनेर सूर्य थापाले अन्तर्वार्ता दिनुभयो। को हो र सूर्य थापा? नेपालको सीआईबी प्रमुख होइन, प्रहरी प्रमुख होइन, अनुसन्धान अधिकृत होइन।
होइन।
अनि यो सबै यिनको योजना होइन भने सूर्य थापालाई यत्रो चाहिँ नेपाल टुर गराइन्छ भनेर घोषणा गर्ने आधिकारिकता कसरी प्राप्त भयो? आज अदालतमा हेर्नुहोस्, तपाईँ त मसँग यहाँ रेडियोमा प्रश्न सोध्दै हुनुहुन्छ, म त त्यहाँ अदालतभित्रै छु त बहस हुँदा। कुनै पनि प्रमाण छैन सरकारी वकिलहरूसँग रवि लामिछानेको सहकारीमा संलग्नता पुष्टि गर्ने कुनै प्रमाण छैन। त्यहाँ सरकारी वकिलहरूको बहस तपाईँले सुन्नुभयो भने गगन थापा र विश्वप्रकाश शर्माले बिहानभरि ट्युसन पढाएर पठाए जस्तो सुनिन्छ, कुनै नयाँ तथ्य छैन। तैपनि म्याद थपिएको थपियै छ। हामीलाई न्यायपालिकामाथि दृढ विश्वास छ, तर न्यायपालिकामा पनि फेरि ब्रह्माको अवतार त बसेको होइन नि। तपाईँ र म जस्तै मान्छे हो र नेपालमा।
होइन, तर तपाईँहरूले न्यायपालिकामाथि विश्वास छ भन्दै गर्दा मैले थोरै रोकेँ तपाईँलाई।
हजुर
जस्तो न्यायपालिकामाथि विश्वास छ भन्दै गर्दाखेरि यी सबै कुरा हुन त राजनीतिक प्रतिशोध यहाँहरूले भनिरहनु भएको छ, त्यो यहाँहरूको होला आफ्नो ठाउँमा राजनीतिक प्रतिशोध साँधै होला, पुराना दलहरूले त्यो आफ्नो ठाउँमा छ, छानबिनको कुराले एउटा त्यसलाई निष्कर्ष देला हो।
साँझेकै हो। सुन्नु न, अर्को दृष्टान्त दिन्छु, हेर्नु। रवि लामिछानेलाई हिरासतमा म्याद थपेको थपै राखेको राखै गर्नुपर्ने कुनै पनि कानुनी आधार पुष्टि हुँदैन। तिनवटा स्थितिमा मान्छेलाई थुनेर राखिन्छ के नेपालको प्रचलित कानुन अनुसार, कि त्यो मान्छे भाग्ने सम्भावना हुनु पर्यो, कहाँ भागेर जान्छ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, कि प्रमाण नष्ट गर्ने सम्भावना हुनु पर्यो। के प्रमाण नष्ट गर्नु? प्रमाण त जे जे छन् सबै अन रेकर्ड छन् त, ती डकुमेन्टेड छन्, कम्पनीको कारोबार त्यही छ, सहकारीको कारोबार त्यही छ, के प्रमाण नष्ट गर्नु? कि त अर्को कुनै अपराध गर्ने सम्भावना हुनु पर्यो, त्यस्तो पनि कुनै सम्भावना छैन। भनेपछि हामीले न्यायपालिकाको विरोध गरेका होइनौँ, तर राज्यले न्यायपालिकालाई हतियारको रूपमा प्रयोग गरिरहेको जस्तो शङ्कास्पद स्थिति हो यो। किनभने अलिकति तपाईँले अन्तर्राष्ट्रिय परिवेश पनि हेर्नुपर्छ। जस्तो पाकिस्तानमा इमरान खानलाई के गरियो, देखेका छौँ नि हामीले, कसरी झुट्टा मुद्दा लगाएर दपेडियो। के इमरान खान के नवाज शरीफ भन्दा ठुला भ्रष्टाचारी हुन् त पाकिस्तानमा? भर्खर आएका थिए त इमरान खान त। नवाज शरीफलाई उन्मुक्ति, इमरान खानलाई झुटो मुद्दा पाकिस्तानमा। दिल्लीमा हेर्नुहोस्, अरुण जेटलीहरूलाई उन्मुक्ति, जसलाई कत्रा कत्रा ठुल्ठुला भ्रष्टाचारको आरोप लागेको छ, अरविन्द केजरीवाललाई जेलमा झुटो मुद्दा लगाएर। नेपालमा पनि त्यही शैलीको अनुकरण खड्ग प्रसाद ओलीको नेतृत्वको सरकारले गरिरहेको छ। होइन भने यो राजनीतिक प्रतिशोध होइन भने योभन्दा गम्भीर खालको अभियोग त धनराज गुरुङलाई लागेको हो त सहकारी ठगीको। खोइ त धनराज गुरुङ हिरासतमा, खोइ त राज्यले कर्याप ज्याप पारेको धनराज गुरुङलाई, ऋषिकेश पोखरेल खोइ हिरासतमा। अहिले कम्बोडिया काण्ड आयो। एकातिर प्रधानमन्त्रीले कम्बोडियामा कालो धन लगानी गरेको समाचार आउनु, अर्कोतिर एमाले नेताहरू धमाधम कम्बोडिया धाउनु, स्याल पनि कराएको कुखुरो पनि हराएको त हो नि। राज्यको प्रमुख कार्यकारी प्रधानमन्त्रीको विषयमा यस्तो विषय आउँदा छानबिन हुनुपर्छ कि पर्दैन, अनुसन्धान हुनुपर्छ कि पर्दैन? त्यसकारण यो राजनीतिक प्रतिशोध नै हो। न्यायपालिकालाई प्रयोग गरेर रवि लामिछाने मार्फत नयाँ शक्तिहरूलाई, वैकल्पिक शक्तिहरूलाई दुरुत्साहित गर्ने, दपेड्ने र एउटा यस्तो नजिर बसाल्ने कि 50औं वर्षसम्म यिनका विरुद्ध अर्को कसैले उभिने आँटै नगरोस्, त्यो प्रयासमा उनीहरू लागिरहेका छन्। तर त्यो सफल हुनेवाला छैन। त्यो हामीले सङ्गठनका जति कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ तिनीहरूबाट पनि प्रष्ट हुन्छ। आज सोलुखुम्बुको कार्यक्रमबाट पनि प्रष्ट हुन्छ। जुन जनमानसको उपस्थिति हामीप्रति सद्भाव जनाएर देखियो, त्यसले पनि के जनाउँछ भने यिनको यो राजनैतिक प्रतिशोध र सत्ताको दुरुपयोग आम जनताले देखिरहेका छन्, निहालिरहेका छन्।
होइन, तर यसले एउटा म्यासेज त तपाईँहरूको एक हिसाबको जुन दिनुपर्ने सन्देश, राम्रो सन्देश दिनुपर्ने, सुरुवातमै एक हिसाबले भनौँ न रवि लामिछाने दोहोरो नागरिकता काण्डमा फस्नुभयो हो, अनि त्यस पछाडि अहिले सहकारी काण्ड, यावत काण्डहरू काण्डै काण्डमा तपाईँहरू मुछिरहनु भएको छ कि यो first impression is last impression भन्ने एउटा जुन उक्ति छ, यो उक्तिलाई थोरै मैले यो उक्ति अनुसार तपाईँहरूको यो फर्स्ट इम्प्रेसन नै लास्ट इम्प्रेसन हुने हो कि जस्तो पनि देखिन्छ नि त, होइन?
हजुर हजुर हजुर। ए रवि लामिछाने गिरिबन्धु काण्डभन्दा ठुलो काण्डमा फस्नु भएको हो सर। वाइट बडी काण्डभन्दा, यति काण्डभन्दा, ओमिनी काण्डभन्दा, सुन काण्डभन्दा, तपाईँको भुटानी नक्कली शरणार्थी काण्डभन्दा ठुला काण्डहरूमा फस्नु भएको हो रवि लामिछाने।
होइन, तपाईँहरूको भनाइअनुसार त
के रवि लामिछानेलाई कुनै भ्रष्टाचारको आरोप लागेको हो?
तपाईँहरूले यो भन्दै गर्दा ठ्याक्कै फेरि अरू त्यत्र काण्डमा छन्, हामी एक दुईवटा काण्डमा आउँदा के हुन्छ भन्ने खालको भाष्य आयो नि त फेरि।
होइन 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 होइन। जहाँसम्म नागरिकताको प्रश्न छ, सम्मानित अदालतले हाम्रो विपक्षमा फैसला गर्यो। यद्यपि त्यसमा हाम्रा हजार तर्कहरू छन्, तर त्यता नजाउँ। हामीले अदालतको फैसला सहर्ष स्वीकार गऱ्यौँ। नयाँ नागरिकता लिनुभयो त उहाँले भोलिपल्टै गएर, हामीले स्वीकार गऱ्यौँ नि त्यसलाई।
लिनुभयो, फेरि जित्नुभयो, आउनुभयो।
अनि जनताले मूल्याङ्कन गरे नि त त्यसको। रवि लामिछाने के कुनै अङ्गीकृत इन्डियन हो? सरिता गिरी जस्तो विवाह गरेर आएको हो र रवि लामिछाने? यिनले जसरी इन्डियन ज्वाइँहरूलाई अथवा इन्डियन बुहारीहरूलाई धमाधम संसदमा छिराइरहेका छन्, त्यसरी आएको हो रवि लामिछाने? वंशज नेपाली नागरिक हो कि होइन रवि लामिछाने? मलाई बताउनुहोस् न। त्यसकारण एउटा सानो प्रक्रियागत त्रुटि भएको हो। हिँड्ने मान्छे लड्छ, मेरो सभापतिले गल्ती गरेको हो भन्दैछु नि त म। तर तपाईँको यही कार्यक्रममा आएर एमालेको कुनै नेताले मेरो पार्टी अध्यक्षले गल्ती गरेको हो भन्छ, केपी ओलीको कुनै त्रुटि औँल्याएर, काङ्ग्रेसको कुनै नेताले मेरो सभापति शेरबहादुर देउवाले गल्ती गरेको हो भनेर तपाईँको यही कार्यक्रममा देउवाको त्रुटि यसरी औँल्याउन सक्छ? त्यो इमान हामीसँग छ के? त्यो उनीहरू र हामी बीच भएको फरक हो। आज पनि रवि लामिछाने दोषी ठहर भएको भए अथवा कुनै परिस्थितिजन्य प्रमाण, सर्कमस्टेन्सियल एभिडेन्स भन्छन् अङ्ग्रेजीमा, हो त्यस्तो प्रमाण मात्रै भेटिएको भए रवि लामिछाने विरुद्ध हामी रवि लामिछानेलाई 3 गुणा बढी दण्ड दिनुपर्छ भन्थ्यौँ प्रचलित कानुनमा संशोधन गरेर। किनभने आशाको, आकर्षणको, नयाँ पुस्ताको सपनाको केन्द्र हो नि त रवि लामिछाने। तर उहाँ विरुद्ध त कुनै परिस्थितिजन्य प्रमाण पनि छैन सर। अघि मैले भने बेसिकल्ली उहाँ त कामदार हो, उहाँले जुन सेयर लिनुभएको छ त्यो लगानी गरे बापत लिएकै होइन र सहकारीमा त उहाँको कुनै संलग्नता नै छैन। आजसम्म अभियोग पत्र किन बुझाएनन् मलाई भन्नुहोस् न। निष्पक्ष अनुसन्धानको पक्षमा छौँ हामी, तर यिनले जस्तो 17 महिना भयो यो प्रकरण चलेको, अहिले 18 महिना भइसक्यो। ल 18 महिनामा हामी 4 महिना सरकारमा थियौँ, त्यो घटाइदिउँ, 18मा 4 घटाउँदा कति हुन्छ? 14 महिना। 14 महिना राज्यको सारा स्रोत संयन्त्र, प्रहरी, महान्यायाधिवक्ता लागेर पछि संसदीय छानबिन समितिले समेत सोध्नुपर्ने जति जम्मैलाई राष्ट्र ब्याङ्कदेखि प्रहरीसम्मलाई सोधेर अनुसन्धान गरेको होइन।
गरेको।
एउटा घटनामा कतिवटा अनुसन्धान चाहिने हो तपाईँलाई?
अनि अहिलेसम्म पनि होइन, मुद्दा किन दर्ता गराइँदैन त?
होइन, आवश्यकता अनुसार त अनुसन्धान गर्नु पर्यो होला नि त।
तपाईँ बुझ्नुहोस् न, यसरी अभियोग पत्र किन दर्ता गराइँदैन भने यिनीसँग प्रमाण छैन। प्रमाण किन छैन भने रवि लामिछानेको अपराध छैन। यो बुझ्न कसरी पनि तपाईँलाई सजिलो हुन्छ भने गगन कुमार थापाका गनगनहरू सुन्नुहोस् त, संसदमा गरेका उनले, उनी र उनका सहकर्मीहरूले प्रमाण छ हामीसँग, यो पेश गरौँ त्यो पेश गरौँ भनेर कोकोलो मचाएको होइन संसदमा। खोइ त के पेश गरे त? निलबटा सन्नाटा। किनभने रवि लामिछाने निरपराध छ।
कसरी निरपराध भन्न त अब तपाईँ अनुसन्धान चलिरहेकै छ होइन, निरपराध भन्न त नमिल्ला नि त फेरि।
हजुर हजुर, तथ्यहरूले त्यस्तो देखिन्छ सर। मैले अघि तपाईँलाई त्यत्रा तथ्य पेश गरेँ त।
होइन, तपाईँले तथ्य भन्नुभयो, तर पनि प्रहरीको एउटा भनौँ न हिरासतमा भइसकेपछि सशङ्कित त हुने वातावरण त जनताले त पाए नि त।
हजुर, इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्ने न्यायको सिद्धान्त हो सर। कुनै व्यक्ति दोषी साबित नहुन्जेलसम्म निर्दोष हो। अनि हिरासतमा पर्ने बित्तिकै निर्दोष भन्ने राज्य लागेर, किनभने यिनै प्रधानमन्त्रीले खड्गप्रसाद ओलीले हिजो रवि लामिछानेको कुनै दोष छैन भन्ने, आज खड्गप्रसाद ओली नेतृत्वको सरकारले नै आफ्नो गठबन्धन जोगाउनका लागि, हेर्नुहोस् अघि तपाईँले राजनीतिक प्रतिशोधको बारेमा सोध्दै हुनुहुन्थ्यो नि मलाई, भयो के भने यी प्रमाण छ प्रमाण छ भन्नेहरूले गनगन गरे जस्तो कुनै प्रमाण नभेटिएपछि त यिनलाई नैतिक सङ्कट पर्यो। नैतिक सङ्कट परेपछि खड्गप्रसाद ओली नेतृत्वको गठबन्धन धराशायी हुने खतरा भयो। अनि आफ्नो गठबन्धन जोगाउनका लागि एउटा व्यक्तिलाई बलिवेदीमा चढाउन मिल्छ? अर्को कुरा, यो राज्य लागेपछि नि सर, मदन भण्डारीको हत्यारा पत्ता नलागेको देश हो कि यो, राज्यले नचाहँदाखेरि। त्यसकारण तपाईँले शङ्कासम्म गर्न त मिल्यो, तर राज्यले हिरासतमा हाल्दैमा कुनै व्यक्ति अपराधी हुँदैन र तथ्यले रवि लामिछानेलाई निरपराध नै देखाउँछ।
मिलो देखाउँछ।
अर्को कुरा, सहकारी पीडितहरूको जहाँसम्म प्रश्न छ, यो सरकारलाई सहकारी पीडितको समस्यासँग कुनै सरोकार छैन, कुनै सरोकार छैन सर। सरोकार भएको भए सहकारी पीडितहरूको आन्दोलनमा लठी बजार थियो प्रहरीले। को सहकारी पीडितहरूको पक्षमा छ तपाईँ हेर्नुहोस्। हामीले सहकारी पीडितका समस्या यसरी समाधान गर्न सकिन्छ भनेर ऐतिहासिक हाम्रो जलेश्वर बैठकबाट त्यति बेला रवि लामिछानेको यो यसरी आएकै थिएन। हामीले समाधान पत्र बुझाएको हो कि होइन तत्कालीन प्रधानमन्त्रीलाई? हाम्रो नेताले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि 5 लाखसम्मका बचतकर्ताहरूको बचत चाहिँ तुरुन्तै सहकारी सञ्चालकहरूको घर घरानाबाट यिनको सम्पत्ति जफत गरेर फिर्ता गर्नुपर्छ भनेर मन्त्री परिषदमा प्रस्ताव पेश गरेको हो कि होइन? हामीले सहकारी पीडितको पक्षमा त्यसरी आवाज उठायौँ हिजोदेखि। केपी ओलीको सरकारले त सहकारी पीडितमाथि लाठी उठायो त सर, डन्डा चलायो सहकारी पीडितहरूको आन्दोलनमा। यिनलाई सहकारी पीडितको समस्यासँग कुनै सरोकार छैन, जनताको कुनै पनि समस्यासँग सरोकार छैन। होइन भने तपाईँको यो दुई तिहाईको सरकारले अहिले साना दल फुटाउने अध्यादेश ल्याउन आँटेको त सुन्नुभयो होला तपाईँले अस्ति, होइन? साना दल फुटाउने अध्यादेश ल्याउन सक्ने यो दुई तिहाईको सरकारले एउटा अध्यादेश ल्याएर जम्मै सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर पीडितको बचत फिर्ता गर्न सक्दैन चाहँदा? त्यो जीवी राईको 100 रोपनीभन्दा बढी जग्गा भएको त मलाई थाहा छ सर। चितवनमा, पोखरामा, काठमाडौँमा दुनियाँ सम्पत्ति छ त्यसको। त्यसको त्यही सम्पत्ति सरकारले राष्ट्रियकरण गरेर त्यसलाई लिलाम गरेर बेचेर पीडितको बचत फिर्ता गर्न सक्दैन? कानुनको एउटा बुँदा संशोधन गर्दा यो कुरा हुन्छ, तर यो सरकार त्यस्तो चाहँदैन। तर जनताले पनि मूल्याङ्कन गर्दैछन्। जस्तो हिजो देखियो नि त, एउटा विश्वकै आश्चर्यजनक घटना भन्न चाहन्छु म यसलाई। जसको सरकार छ, जुन पार्टीको प्रधानमन्त्री छ, उसैको शक्ति प्रदर्शन अरे, उसैको चाहिँ सडकमा सभा, कसका विरुद्ध सभा? सरकार उनैको, प्रधानमन्त्री उनैको, अनि व्यवधान उत्पन्न गराइँदैछ हामीलाई भन्नुहुन्थ्यो क्या हिजो कमरेड शङ्कर पोखरेल। कसले व्यवधान उत्पन्न गरायो, कसले काम गर्न दिएन दुई तिहाईको सरकारलाई? तर जनताको रुझान स्पष्ट भइसक्यो। किनभने हिजो 1 लाख भन्दा बढी कार्यकर्ताहरूको महासागर उराल्ने भनेर हल्ला गरिएको ठाउँमा पुग नपुग 5000को पनि उपस्थिति भएन। त्यो पनि व्हिप जारी गरेर जबरजस्ती ओसारेर बटुलेर ल्याएको भिड, जनता त आएनन्। यो कस्तो भने मरिच आफ्नै रागले चाउरिन्छ। म धेरै यसको विषयमा खनिखोत्रो गर्न चाहन्न। पहिला राजा ज्ञानेन्द्र पनि जाने जाने बेलामा नागरिक अभिनन्दन लिँदै हिँड्थे क्या ठाउँ ठाउँमा भिड जुटाउँदै। बरु त्यहाँ चाहिँ राजा कस्ता छन् भनेर हेर्न मान्छे आउँथे। हिजो खड्गप्रसाद ओलीलाई हेर्ने आकाङ्क्षा पनि देखिएन जनतामा त्यति।
तर जस्तो रमेशजी, यहाँले भनिरहनु भएको छ खड्ग प्रसाद ओलीले चाहिँ हामीलाई कराप झाप बनाए भनिरहनु भएको छ, तपाईँहरू बनाउन खोजियो, यो विभिन्न कुण्ठा छ भनिरहनु भएको छ।
कुण्ठा छ उनलाई, उनलाई कुण्ठा छ हामीप्रति।
अब जीबी राईकै प्रसङ्ग जो थोरै जोड्न चाहे, जस्तो जीबी राई हिजो तपाईँकै गृहमन्त्री थिए, अहिलेका चाहिँ जो सभापति तपाईँको हुनुहुन्छ रवि लामिछाने, उहाँ नै गृहमन्त्री, तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँ हुँदा पनि चाहिँ पक्राउ गर्न नसक्ने, अनि अहिले तपाईँहरू सरकारबाट बाहिर आइसकेपछि रेडिमेड जवाफहरू लिएर आउनु भएको छ भनेर भन्ने कुराहरू आइरहेका छन्।
हुनुहुन्छ। छैन छैन, कुनै रेडिमेड जवाफ लिएर आएको छैन। म तपाईँलाई एउटा सटिक जवाफ दिन चाहन्छु। यस्तो छ, एकचोटि के भयो भने नि, विश्वकपको फाइनलमा जर्मनी र अर्जेन्टिनाको म्याच थियो। मैले अर्जेन्टिनाको पक्षमा बाजी राखेँ, जर्मनीले झ्याप्पै जित्यो, मैले 500 रुपियाँ हारेँ। अब यसको अर्थ के बुझ्ने? अर्जेन्टिनाले खेल्दै खेलेन त, मरेर खेले नि बिचरा, हारे नि त। कुनै पनि म्याच हारियो भन्दैमा त्यो खेल्दै खेलेनछन् भन्नु चाहिँ अन्याय हुन्छ। भएको के हो भने रवि लामिछाने गृहमन्त्री रहँदा जीबी राईलाई नेपाल ल्याउने इमान्दार प्रयत्न, सकेको प्रयत्न गरेको हो रवि लामिछानेले। किनभने उहाँको त यत्रो सत्कर्मले आर्जेको प्रतिष्ठामा जबरजस्ती कलङ्क लगाउने प्रयास गरिएको थियो नि त।
तर प्रयत्न त देखिएन नि बाहिर फेरि।
उहाँले, सुन्नुहोस्, म बताउँछु नि तपाईँलाई, म छु नि यहाँ पार्टीको सहप्रवक्ता। रवि लामिछाने गृहमन्त्री रहँदा हामीले जीबी राईको पासपोर्ट खारेज गर्न खोज्यौँ, उनलाई पक्राउ गरेर नेपाल ल्याउन सजिलो होस् भनेर। अदालतले पासपोर्ट खारेज गर्न दिएन सर, जीबी राईको। सम्मानित अदालतले पासपोर्ट रद्द गर्न दिएन, कहाँ जाने हामी? अर्को, मलेसियाको गृह मन्त्रालयसँग दुई दुईपल्ट प्रत्यक्ष सम्पर्क स्थापित गरेर, किनभने सुपुर्दगी सन्धि त छैन नेपालको मलेसियासँग, एक्स्ट्राडिसन ट्रिटी त छैन, तैपनि मलेसियाको गृह मन्त्रालयलाई अनुरोध गरेर पनि जीबी राईलाई नेपाल ल्याउने प्रयास गरेको हो रवि लामिछानेले, तर हामी सफल भएनौँ, दुर्भाग्य हो।
छैन। भनेको तपाईँहरूले भन्दा पनि तत्कालीन गृहमन्त्री लामिछानेले ल्याउन खोज्दा खोज्दै पनि सफल हुनु भएन।
जीबी राईलाई नेपाल ल्याउने केसमा रवि लामिछानेको हालत त्यही मैले बाजी राखेको विश्वकप फुटबलको अर्जेन्टिना जस्तै भयो, मरेर खेलेको हो, हारियो।
अहिले ल्याउन सक्ने अवस्था छैन, के छ तपाईँहरूले के?
मलाई त्यस्तो लाग्दैन। यिनी त ल्याउनै चाहँदैनन्, यिनी त ल्याउनै चाहँदैनन्, किनभने जीबी राईलाई ल्याउने बित्तिकै त दुधको दुध पानीको पानी भइहाल्छ। यिनले त के गर्न खोज्दैछन् भने आफू सम्बद्ध सहकारी ठगहरूलाई चोख्याउने। तपाईँ मलाई भन्नु न, ल यही सोलुमा खोजौँ न त, सहकारीहरू खोजौँ त, सबभन्दा धेरै लगानी कुन पार्टीका कार्यकर्ताको छ मलाई बताउनुहोस् त। सोलुमा देशैभरि खोजौँ, सहकारी समस्याग्रस्त सहकारीहरू सबभन्दा बढी सञ्चालन गर्ने कुन चाहिँ पार्टीका नेता कार्यकर्ता छन् खोजौँ न त, होइन?
होइन, त्यो त अब तपाईँहरू नयाँ हुनुहुन्छ, पुराना दलमा आबद्ध मान्छेहरू होला नि, तर सबैलाई दोषी करार गर्नु त मिलेन नि त फेरि।
सुन्नु न, सुन्नु न, होइन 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 होइन, सुन्नु न। त्यसै कारणले त आफ्ना सहकारी ठगहरूलाई चोख्याउने र सारा समस्या रवि लामिछानेतिर घोप्ट्याउने, रवि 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 बनाएर विषयान्तर गरिदिने क्या सहकारी पीडितहरूको समस्यालाई। यिनको टार्गेट त्यही हो। त्यसकारण यिनले जीबी राईलाई ल्याउँदैनन्, एउटा कारण। अर्को कारण चाहिँ जो काङ्ग्रेसका नेताहरूले कोकोहोलो मचाए नि रवि लामिछाने विरुद्ध मुर्दाबाद मुर्दाबाद भन्दै, वास्तवमा जीबी राई तिनीहरूबाट संरक्षित पात्र हो। कुनै बेला रामहरि खतिवड़ाको अन्तर्वार्ता लिने अवसर तपाईँले पाउनुभयो भने सोध्नु होला, तपाईँको जिग्री दोस्त हो कि होइन जीबी राई भनेर। रामहरि खतिवड़ालाई ग्यालेक्सी 4K television Sher Bahadur देउवाले उद्घाटन गरेको हो कि होइन? पूर्व काङ्ग्रेसी हो जीबी राई वास्तवमा।
भनेको
भनेको उनलाई
तपाईँहरूले त अहिले सरासर काङ्ग्रेस एमाले कोही उमा गइरहनु भएको छ क्या तपाईँहरू?
जीबी राई भागेको कसका पालामा सर? जीबी राई भागेको कसका पालामा? त्यति बेला गृहमन्त्री को थियो मलाई बताउनुहोस् त। नेपालमा यत्रो चाहिँ काण्ड मच्चिँदा मच्चिँदै, नेपालमा यत्रो ठगी काण्ड मच्चिँदा मच्चिँदै जीबी राई भागेको कुन गृहमन्त्रीको पालामा हो देशबाट मलाई बताउनुहोस् त। कसको सरकार थियो त्यति बेला? काङ्ग्रेस थियो कि थिएन सरकारमा मलाई बताउनुहोस् न।
काङ्ग्रेस सरकारमा रहँदै गर्दा जीबी राई भागे पनि, काङ्ग्रेस सरकारमा रहँदै गर्दा जीबी राई भागे पनि तपाईँहरू त्यसपछि त लगातार सरकारमा हुनुहुन्छ नि त।
हामी त प्रतिपक्षमा थियौँ। हजुर, कहाँ लगातार छौँ?
त्योभन्दा
4 महिना थियौँ। 4 महिना हामी सरकारमा रहँदा त हामीले त जीबी राईलाई नेपाल ल्याउने सक्दो प्रयास गऱ्यौँ। मैले तपाईँलाई अघि तथ्यहरू बताएँ त।
तपाईँ प्रयास
पासपोर्ट खारेज गराउन खोज्दा अदालतले दिँदैन त। अनि यो श्री तीन महाराजको जस्तो हुकुमी जमाना त होइन त सर। अदालतले दिएन त पासपोर्ट खारेज गर्न। हामीले चाहँदा, गृह मन्त्रालयबाट चाहँदा हामीले त मलेसियाको गृह मन्त्रालयसँग सम्पर्क पनि स्थापित गरेका हौँ। तर अब नेपाललाई ग्लोबल प्लेटफर्ममा कसरी हेरिन्छ अथवा मलेसियाले नेपाललाई कसरी हेर्ला भन्ने कुरामा म धेरै जान चाहन्न।
हजुर टेरेनन्।
टेरेनन् उनीहरूले, टेरेनन्।
अब यो राजनैतिक प्रतिशोधकै कुरा गर्दै गर्दा हिजो रवि लामिछाने र केपी ओलीलाई एक हिसाबले मैले सरल भाषामा भन्नुपर्दा बाउ छोरा जसरी हेरिन्थ्यो क्या, हामीले पनि त्यो एउटा चाहिँ आभास गरे हो, यहाँहरूले पनि गर्नुभयो होला।
हजुर हजुर, कसरी आवाज गर्नुभयो त्यो? हजुर
विभिन्न समयको विभिन्न कालखण्डको घटनाक्रमहरू हेर्ने हो भने रवि लामिछाने र केपी ओली बिचमा राम्रो घनिष्ठ प्रगाढ सम्बन्ध थियो।
हजुर,
तर अहिले तत्काल केपी ओली र रवि लामिछाने बिचको सम्बन्ध कहाँनिर कसरी बिग्रियो, यहाँहरूले के हेर्नु भएको छ? यो चाहिँ कसरी महसुस गर्नुभएको छ, तपाईँहरूले कस्तो महसुस गर्नुभएको छ?
खड्ग प्रसाद ओलीको चरित्र भस्मासुर जस्तो हो, जसलाई छोयो त्यही भस्म हुने। वर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओलीको चरित्र भस्मासुर जस्तो हो, जसरी पनि आफूभन्दा विपरीत विचार राख्न चाहनेहरूलाई दपेड्न चाहने दुर्छे प्रवृत्ति खड्ग प्रसाद ओलीको त्यो जन्मसिद्ध हो भन्दा पनि फरक पर्दैन। उदाहरणको रूपमा तपाईँले भीमरावल हेरे भइगयो, घनश्याम भूषाल हेरे भइगयो, आफ्नै पार्टीका आफूभन्दा इतर विचार राख्नेलाई त बाँकी नराखी भित्तामा पुर्याइदिने खड्ग प्रसाद ओली प्रधानमन्त्रीले हामीप्रति सद्भाव राख्लान् भनेर तपाईँ कसरी कामना गर्नुहुन्छ?
होइन, सद्भाव नराखेको भए त हिजो केपी ओलीकै कारणले गर्दाखेरि गृहमन्त्रीसम्म बनाउन भ्याएका हुन् नि त।
ए ए ए अनि ए ए ए अनि हाम्रो 21 नभएको भए सरकार बन्थ्यो खड्ग प्रसाद ओलीको त्यति बेला?
होइन, चाहेको भए त्यतिखेर अहिलेको जस्तो एउटा गठबन्धन गर्न सक्थ्यो होला नि त सरकार उनीहरू।
हेर्नुहोस्, संसदको अङ्कगणितीय स्थितिले जन्माएको बाध्यात्मक सहकार्य हो, उनलाई पनि बाध्यता हो खड्ग प्रसाद ओलीलाई पनि। कुनै हामीप्रति स्नेह प्रेम भाव भएर उनले हामीसँग गठबन्धन गरेको होइन। त्यति बेला चुनावको बेला उनले बोलेको सुन्नुहोस् न, मैले अन्तर्वार्ता लिएको हो त खड्ग प्रसाद ओलीको त्यति बेला प्रधानमन्त्रीज्यूको, सुन्नुहोस् न त्यति बेलाको अन्तर्वार्ता उनले के भनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा भनेर। कहाँ त्यो सद्भावले भएको हो? त्यो त संसदको अङ्कगणितीय बाध्यताको कारणले, किनभने हामीलाई पनि आफूलाई प्रमाणित गर्नुपर्ने हुटुटी थियो होइन। फेरि यो बडा अब्जसे छ क्या यो भाष्य, सुन्नु न, सुन्नु न, होइन होइन, म तपाईँलाई भन्छु, प्रतिपक्षमा बसो कराउने मात्रै तिमीहरू, काम गर न अहिले, 84मा के को 84, अहिले काम गर, अहिले काम गर, अनि काम गर्न कहाँ जाने?
होइन, तपाईँहरू
कार्यकारी भूमिकामा जानु पर्दैन काम गर्न। अनि कार्यकारी भूमिकामा जाँदा ए सत्ताको लोभी भयो, कुर्सीको लोभी भयो भन्दा यो अलिकति अब्जसे किसिमको अवधारणा चाहिँ छ हामी कहाँ। तर म त्यता जान चाहन्न। जे होस्, तात्पर्य के हो भने हामीलाई आफूलाई प्रमाणित गर्नुपर्ने हुटुटी थियो, संसदमा यिनै थिए, सङ्ख्यात्मक बाध्यताको कारणले गर्नु परेको सहकार्य हो, यिनीहरूसँग कुनै प्रेम भाव भएर होइन। हाम्रो आँखाबाट हेर्दा केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा सबै उस्तै हुन्, दुरुस्तै हुन्। यी सबैलाई विस्थापित गर्ने नो not again भन्ने नै हाम्रो मूल उद्देश्य हो।
तर तपाईँहरूले यसरी आगो ओकलिरहँदा जो तीनजना व्यक्तिहरूको नाम तपाईँले लिनुभयो, ती व्यक्तिहरूको पनि नेपालको परिवर्तनमा एउटा भूमिका त छ नि त, ठुलो भूमिका छ नि त फेरि।
तपाईँलाई एउटा चिकित्सकले त्यसो भए मैले हिजो तेरो उपचार गरेँ, आज तेरो मृगौला झिकेर बेच्छु भन्न पाउँछ?
त्यो त पाएन।
अनि हिजोको मूल्याङ्कन इतिहासले गर्छ सर, हिजोको मूल्याङ्कन इतिहासले गर्छ। हामी सम्मान प्रकट गरिरहेका छौँ, हामी प्रत्येक कार्यक्रममा उहाँहरूले परिवर्तनमा गरेको योगदानका लागि धन्यवाद ज्ञापन गर्छौँ। तर ढिलो जन्मिनु त मेरो दोष होइन नि त।
होइन।
खड्ग प्रसाद ओलीसँगै जन्मेको भए अथवा उनीभन्दा छिटो जन्मेको भए म पनि गोली खान्थेँ होला नि, लाठी खान्थेँ होला नि मेरो मातृभूमिको लागि। म ढिलो जन्मेँ, मेरो दोष होइन नि त्यो त। तर एकचोटि परिवर्तनमा योगदान गरेँ भन्दैमा जुनीभर त्यसको ब्याज दाबी गर्न मिल्छ? हामीले हिजो लाठी खायौँ, गोली खायौँ, अनि त्यसो भए आज यत्रा युवाहरू देश छोडेर गएका कसको कारणले त? आज अर्थतन्त्र यो हरितन्नम स्थितिमा पुगेको कसको कारणले त? हाइड्रो पावरै हाइड्रो पावर हुनुपर्ने देशमा मेन पावरै मेन पावर भएको कसको कारणले त? ए परिवर्तनको जसको चाहिँ जिम्मा लिने, अनि देश बिग्रेको, भत्ताभुङ्ग भएको, लथालिङ्ग भएको, समाजमा विरक्त वितृष्णा बढेको अब्जस चाहिँ नलिने, उनैले लिनुपर्छ। यो पनि त उनैको कारणले गर्दा भएको हो।
अब यहाँहरूले विभिन्न हिसाबले आगो ओकलिरहनु भएको छ, अब के हुन्छ भन्ने चाहिँ एउटा आम नेपाली मन भावनामा भनौँ न, होइन, यो एउटा प्रश्न छ क्या, अब के हुन्छ, रवि लामिछाने कता जान्छन्,
कस्तो कथा जान्छन्
बाहिर जान्छन् या भित्र जान्छन् अथवा बाहिर आउँछन्?
विषय कहाँ बाहिर जा ए हिरासतबाट होइन, सम्मानित अदालतले गर्ने फैसला हो त्यो।
हो हो।
हामीले एउटा के मात्र अनुरोध गरेका हौँ भने अनुसन्धान नगर भनेको पनि होइन, अदालतसँग हामीले कुनै फरक मत राखेको पनि होइन। हामीले के भनेको भने राज्यले जुन अनेक बहाना बनाएर, जस्तो तपाईँलाई 6 दिन हिरासतमा राख्ने, 4 घन्टा बयान लिने, 3टा प्रश्न जम्मा सोध्ने, अनि फेरि बयान भएको छैन भन्ने बहानामा अर्को म्याद थप्ने, फेरि यसरी बहाना बनाइ बनाइकन तपाईँ कास्कीमा म्याद थपेर बुटवल ल्याउने, तपाईँलाई काठमाडौँ ल्याउन खोज्ने, यसरी विभिन्न बहानामा जसरी यो म्याद थप्ने कार्य भइरहेको छ, यो चाहिँ तपाईँको नैतिक रूपमा पनि र न्यायिक रूपमा पनि यसमा प्रश्न चिन्ह छ। रवि लामिछानेलाई हिरासतमा राख्नुपर्ने कारण छैन।
फेरि चितवनबाट पनि पक्राउ पूर्जी जारी भएको छ भन्ने समाचारहरू आइरहेछन्।
अनुसन्धान निष्पक्ष होस्, तर उहाँलाई यसरी दुखै दिने, दुरुत्साहित गर्ने, गलाउने, थकाउने, दबाउने, दपेड्ने जुन उद्देश्य राज्यले राखिरहेको छ, यो उद्देश्यका विरुद्ध हामीले खबरदारी गरेका हौँ। बाँकी अदालतले गर्ने कुनै पनि फैसला हामीलाई स्वीकार्य हुन्छ। हामी चाहिँ अदालतले आफ्नो विपक्षमा फैसला गर्ने बित्तिकै अदालतको निर्णय मान्दैनौँ भन्ने प्रधानमन्त्री खड्गप्रसाद ओलीका कार्यकर्ताहरू र हाम्रो चरित्रमा चाहिँ फरक छ। हामी अदालतको फैसलाको सम्मान गर्छौँ।
अब यहाँहरूले गरेको आन्दोलनको विषयलाई थोरै म जोड्न चाहन्छु। जस्तो यो सर्वाधिक सर्वत्र उठिरहेको प्रश्न हो कि हिजो काङ्ग्रेस का पनि केही भनौँ न पूर्व गृहमन्त्री जस्ता मान्छेहरू, बालकृष्ण खाँडहरू पक्राउ परे, टोपबहादुर रायमाझीहरू एमालेका पनि पक्राउ परे।
हजुर। ए
उनीहरू पक्राउ पर्दा चाहिँ काङ्ग्रेस चुपचाप बस्यो, अनुसन्धानका लागि हामीले छोडिदिउँ भन्यो, छोडिदियो।
ए
तर अहिले रासोपाले जुन हिसाबले सभापति पक्राउ परे चाहिँ नि सडकमा गएर चाहिँ नाटक देखायो भन्नेहरू पनि छन् तपाईँहरूका।
बालकृष्ण खाँड विरुद्ध संसदीय छानबिन समिति बनेको थियो सर। संसदीय छानबिन समितिले बालकृष्ण खाँडलाई जुन मूल आरोप लागेको छ त्यो मूल आरोपमा चाहिँ यसको भूमिका छैन भनेर प्रतिवेदन दिएको थियो बालकृष्ण खाँडका सम्बन्धमा। टोपबहादुर रायमाझी विरुद्ध संसदीय छानबिन समिति बनेको थियो र टोपबहादुर रायमाझीलाई मूल आरोपबाट क्लिन चिट दिएको थियो संसदीय छानबिन समितिले। यहाँ त रवि लामिछानेलाई मूल आरोपमै जुन मूल आरोप लगाइएको छ त्यसैमा उसको संलग्नता छैन भनेर संसदीय छानबिन समितिको प्रतिवेदन बोल्छ सर। जहाँसम्म कम्पनीमा आएपछि खर्च गरेको कुरा छ त्यसमा त कम्पनी ऐन आकर्षित हुन्छ। आज सहकारी ठगीको मुद्दा लगाइएको छ, सङ्गठित अपराध, हुन्डी, सम्पत्ति शुद्धिकरण मुद्दा थप्दै थप्दै निरन्तर लगिएको छ। देख्नुहुन्न, पञ्चेहरूको प्रथा हो के यो? पञ्चेहरू हिजो यसै गर्थे, उनीहरू चाहिँ आफ्ना विरोधीहरूलाई यसरी नै तथ्यहीन झुटा मुद्दाहरू लगाउँथे र पञ्चेहरूबाट जे सिके खड्गप्रसाद ओली सम्माननीय प्रधानमन्त्री र उनका सहकर्मीहरूले त्यही सिकाइ आज हामीमाथि प्रयोग गर्दैछन्। हिजो तपाईँको दुर्भाग्य हो यो, वास्तवमा तपाईँले आन्दोलनको प्रसङ्ग उठाउनुभयो, असाध्यै ठुलो दुर्भाग्य हो क्या यो। जुन बोल्न पाउने अधिकारका लागि 14 वर्ष जेल बसेको दावी गर्छन् प्रधानमन्त्री खड्गप्रसाद ओली र उनका साथीहरू, उनीहरूको सरकार भएको बेला मैले त्यही बोल्न पाउने अधिकार प्रयोग गर्दा मलाई किन पानीको फोहोर हान्ने, मलाई किन हान्ने अश्रु ग्यास? मैले बोल्न नपाउने लोकतन्त्रमा के गरेका छौँ भन्नुहोस् त? हामीले आन्दोलनको नाममा टायर बालेका छौँ, सुरक्षाकर्मीमाथि इँटा ढुङ्गा फालेका छौँ, कसैको कुनै जनता कुनै नागरिकको सम्पत्तिमा क्षति पुगेको छ?
छैन, छैन, देखिएन।
यो देशको राजनीतिक इतिहासमा यति शान्तिपूर्ण विरोध प्रदर्शन कसले गरेको छ मलाई बताउनुहोस् त।
भनेपछि तपाईँहरू अदालतले जे फैसला गर्छ त्यो मान्ने पक्षमा हुनुहुन्छ।
मान्छौँ, तर अदालतमा मुद्दा त बुझाउनु पर्यो नि पहिला। यहाँ त अदालतमा विषय प्रवेशै गरेको छैन।
अब तपाईँहरूको आन्दोलन चाहिँ के को लागि क्या भन्नुहोस् त? जस्तो अदालतमा मुद्दा बुझा भन्नको लागि हो या रवि लामिछाने छोड भन्नको लागि हो त?
होइन, हामी अदालतमा अभियोग पत्र दर्ता गराइदियो भने कुरै सकिन्छ, कुरै सकिन्छ।
अनि तपाईँहरूको आन्दोलन के हुन्छ?
होइन होइन, आन्दोलन त रोकिँदैन।
त्यो आन्दोलनलाई के नाम दिनुहुन्छ यदि अभियोग पत्र दर्ता भयो भने?
आन्दोलन चाहिँ यस्तो हुन्छ, सुन्नु न सुन्नु न, रवि लामिछानेको रिहाई चाहिँ एउटा कम्पोनेन्ट मात्रै हो।
हो।
आन्दोलन त हाम्रो यो 88 अर्ब फिर्ता हुने कुराको सुनिश्चितता राज्यले जबसम्म गर्दैन नि, संसदीय छानबिन समितिले जो सहकारी पीडित जुन सहकारीहरूलाई समस्याग्रस्त बताएको छ ती सहकारी पीडितहरूको बचत 88 अर्ब, सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर फिर्ता गर्ने कुराको सुनिश्चितता जबसम्म राज्यले गर्दैन आन्दोलन त जारी रहन्छ सर।
हो भनेको अहिले तपाईँहरू रवि लामिछाने जेल पर्दै गर्दाखेरि तपाईँहरू चाहिँ छोड भनेर गर्ने, जेलमा रहँदै गर्दा अनुसन्धानको लागि जाँदै गर्दा यदि रवि लामिछानेमाथि अभियोग पत्र दर्ता भयो भने तपाईँहरू फेरि भनेको सहकारी पीडकहरूतर्फ जाने, त्यो त तपाईँहरू एउटै भएन त।
होइन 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 होइन, तपाईँले नारा होइन तपाईँले नारै सुन्नु भएन छ क्या पोखरामा हामीले लगाएका सहकारी पीडितलाई न्याय दे भन्दैछौँ त हामी।
हो।
रवि लामिछानेलाई रिहा गर, निष्पक्ष अनुसन्धान हिरासत बाहिर राखेर र सहकारी पीडितलाई न्याय दे भनिरहेका छौँ हामी। र हामीसँग त्यो नैतिक धरातल छ नि त। अघि मैले भने तपाईँको सहकारी पीडितहरूमाथि डन्डा कसले चलायो र सहकारी पीडितको पैसा फिर्ता गर्नुपर्छ 5 लाखसम्मका बचतकर्ताको भनेर मन्त्री परिषदमा प्रस्ताव कसले पेश गर्यो? डन्डा चलाउने खड्गप्रसाद ओलीको सरकार हो र प्रस्ताव पेश गर्ने रवि लामिछाने हो।
हो।
यो त पानी जतिकै छर्लङ्ग छ त। सहकारी पीडितको पक्षमा सबभन्दा बढी आवाज हिजो पनि हामीले उठाएका हौँ। र यो आन्दोलनको मुख्य उद्देश्य चाहिँ सहकारी पीडितहरूको त्यो बचत 88 अर्ब रुपियाँ फिर्ता हुने कुराको सुनिश्चितता राज्यले गर्नुपर्छ। यो आन्दोलन जारी रहन्छ। रवि लामिछाने रिहा भए पनि जारी रहन्छ।
फरक यति मात्रै हो कि अहिले सडकमा हामी छौँ, रवि लामिछाने रिहा भएपछि उहाँले आएर नेतृत्व लिने हो,
यदि उहाँमाथि चाहिँ यो चाहिँ भनौँ न उहाँमाथि जुन आरोप छ यो आरोप साबित भयो भने तपाईँहरूको आन्दोलन र तपाईँहरूको पार्टी कतातिर जान्छ भन्ने एउटा चिन्ता पनि होला नि त तपाईँहरूलाई त।
कतै जाँदैन। कहिलेकाहीँ के हुन्छ भने नि, पावरमा रहनेहरूलाई भ्रम हुन्छ कि हिजो पञ्चेहरूलाई पनि भ्रम थियो, हाम्रो त कहिल्यै सकिँदैन, हामी त सदा सर्वदा अहम ब्रह्मास्मि भन्ने जस्तो लाग्थ्यो पञ्चेहरूलाई, उनीहरू पनि रहेनन्। आज खड्गप्रसाद ओलीलाई त्यस्तै लाग्छ, अहम ब्रह्मास्मि भन्ने लाग्छ। तर यो कस्तो हो भने जनताले मूल्याङ्कन गरेका छन् र मेरो पार्टी सभापति 100% निर्दोष हुनुहुन्छ, तथ्य प्रमाणले बताउँछ। मैले अघि तपाईँलाई दृष्टान्तहरू प्रस्तुत गरिसकेँ।
तथ्य प्रमाण भन्नुभयो।
अर्को कुरा, तेस्रो महत्त्वपूर्ण कुरा के हो भने शहीदका सपनाहरूलाई र जनतासँग खाइएका कसमहरूलाई कुखुराका साँप्रा र दारूसँगै पचाउने नवसामन्तहरूलाई भ्रम छ कि रवि लामिछाने सिद्धिए भने राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन्छ भनेर। त्यसो होइन, अब रासोपा विचार बनिसकेको छ। आज हाम्रो पार्टी सभापति हिरासतमा हुँदा पनि म सोलुखुम्बुमा नेपाल आमाका इमान भएका छोराछोरीहरू खोज्न त आएको छु त। पार्टी त आफ्ना गतिविधिहरूमा निरन्तर अगाडि बढिरहेकै छ।
यो तपाईँहरूको जुन अहिले देश दौडा छ होइन, चलिरहेको छ अहिले देश दौडा होइन,
होइन, देश दौडा होइन, यो सङ्गठनका स्वाभाविक जिल्ला भेलाहरू हुन्, आन्तरिक गतिविधि हो।
तपाईँहरू अहिले रवि लामिछानेको जुन त्यो जुन आन्दोलन छ, रवि लामिछाने रिहाईको आन्दोलन, त्यो छाडेर यता चट्टै यता आउनुभयो क्या
हजुर, होइन, आन्दोलनका विविध स्वरूपहरू हुन्छन् र यो आन्दोलन रवि लामिछानेको रिहाईको मात्र आन्दोलन होइन।
हुन्छन्
मैले अघि भने रवि लामिछानेको रिहाई एउटा कम्पोनेन्ट हो।
हो।
सहकारी पीडितहरूको 88 अर्ब फिर्ता नहुन्जेल त यो रोकिँदै रोकिँदैन। अब यो त उही केपी ओलीले अब पूर्व पश्चिम रेल कुद्यो कुद्यो भने जस्तो हो, त्यो त कहिले कुदेन, कल्पनामा मात्रै कुद्यो। यो आन्दोलन त अब अगाडि बढ्यो बढ्यो। यो त 88 अर्ब सहकारी पीडितहरूको रकम सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर फिर्ता गर्ने कुराको सुनिश्चितता राज्यले नगरुन्जेलसम्म जारी रहन्छ। त्यसकारण आन्दोलन छोडेर आएको होइन सर, म आन्दोलनमै छु आज पनि। आज पनि त मैले सोलुखुम्बुवासीहरूलाई बताएँ बुझाएँ नि त, हामीमाथि गरिएको षड्यन्त्र यो हो, यसरी हामीमाथि राजनीतिक प्रतिशोध गरिँदैछ भनेर आज पनि म यहाँ पनि जनतालाई बुझाउँदैछु। हाम्रा साथीहरू देशैभरि यति बेला हामी जिल्ला भेलाहरूमा जहाँ छौँ तिनलाई पनि हामीले आन्दोलनकै अवयवको रूपमा प्रयोग गरिरहेका छौँ। अब उपनिर्वाचनलाई पनि प्रयोग गर्दैछौँ हामी आन्दोलनकै एउटा अङ्गको रूपमा।
अब विभिन्न हिसाबले देशमा राजनीतिक तरङ्ग पैदा भइरहेको छ। एक हिसाबले तपाईँहरू नयाँ शक्ति बनेर आउनुभएको जुन एउटा आशा लाग्दो हुनुहुन्थ्यो, तपाईँहरूमा पनि विभिन्न खालको होइन हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
किन हुनुहुन्थ्यो भन्नुभयो तपाईँले, किन अहिले किन निराशा लाग्दो भयो?
ल मैले तर यो मैले भाषा प्रयोग गर्दै गर्दाखेरि हुनुहुन्थ्यो अथवा हुनुहुन्छ, तर तपाईँहरू पनि यो हिसाबले बदनामीमा पर्दै गर्दाखेरि बदनामीमा हुनुहुन्छ नि त तपाईँहरू एक हिसाबले जनतामा त तपाईँहरू होइन, तपाईँहरू जनतामा त एक हिसाबले भनौँ न भ्रममा भनौँ अथवा त्यो सत्यता भोलि अदालतले फैसला गर्ला त्यो विषयलाई।
ए हजुर हजुर हजुर, कसरी बदनाम भयो? होइन, कसरी बदनाम भयौँ हामी? कहाँ बदनाम भयौँ जनतामा?
हिजो पनि
तपाईँले मिडियामा गोएबल्स थ्योरी सुन्नुभएको छ सर? गोएबल्स थ्योरी पढ्नु भएको छ मिडियामा तपाईँले? के हुन्छ भने नि, झुटलाई सत्य बनाउनको लागि 100वटा मुखबाट 100 चोटि झुट बोलिन्छ क्या, ताकि तपाईँलाई त्यो झुटमा कन्भिन्स गराउन सकियोस्।
सकियोस्।
यिनले यो रवि लामिछानेलाई पक्राउ गर्न यो अहिले गरेको होइन क्या, यो प्लानिङ 2 वर्ष अगाडिदेखिको योजना हो यो रवि लामिछानेलाई पक्राउ गर्ने। त्यो रवि लामिछानेलाई अहिले पक्राउ गर्नका लागि यिनीहरूले 2 वर्ष अगाडिदेखि कोकोलो मचाए। गगन कुमारहरूले संसदमा गनगन गरे, मिडियाहरू सबै नेपालका मिडियाहरू कसरी राजनीतिबाट दूषित छन् भन्ने कुरा तपाईँलाई पनि राम्रो थाहा छ। मिडियाहरू चलाए यिनले, आफ्ना साइबर सेनाहरू चलाए, त्यसरी निरन्तर रवि लामिछानेलाई बदनाम गरिरहे र यिनले एउटा माहौल बनाउन खोजे, भ्रम फिजाउन खोजे। तर जनताले यो भ्रमको मूल्याङ्कन बिस्तारै गर्दै गए जस्तो मलाई लाग्छ। आज तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, आज तपाईँ मिडियाहरूका अन्तर्वार्ताहरूमा कमेन्टहरू हेर्नुहोस्।
होइन, पुराना दलहरूप्रति त अहिले जनता रुष्ट छन्, त्यो एउटा देखिरहेकै कुरा हो। तर तपाईँहरू जुन नयाँ भनेर आउनु भएको छ, तपाईँहरूमाथि पनि शङ्का गर्ने वातावरण बनिरहेको छ, त्यो मैले अघि नै हजुरलाई भने हो।
हजुर, शङ्का त सधैँ गर्ने हो। म त के भन्छु भने कहिल्यै पनि दास हुने होइन क्या सर। कुनै चुनाव चिन्हको, कुनै पार्टीको, कुनै नेताको गुलाम हुने होइन लोकतान्त्रिक नागरिक। जहिले पनि शङ्काको सुविधा राखिराख्ने हो। हामीलाई त परीक्षण गर्नुहोस् अनि मात्र विश्वास गर्नुहोस् भन्छौँ त हामी त। पहिला परीक्षण गर्नुहोस्। अघि मैले यही कार्यक्रममा पनि, यहीँ पनि, सोलुमै पनि त्यही भने त, एकचोटि हामीलाई मतदान गरेर हेर्नुहोस् परीक्षणको रूपमा, काम गरेन भनेदेखि अर्कोचोटि घन्टी निषेध घोषणा गरिदिनुहोस् सोलुखुम्बुलाई भनेको होइन मैले।
परीक्षण कालमै तपाईँहरू कता कता धर्मराइरहनु भएको छ त।
कहाँ धर्म राख्यौँ? कुन चाहिँ मेरो नेतामाथि भ्रष्टाचारको आरोप लाग्यो मलाई बताउनुहोस् त। आर्जु राणालाई जस्तो, बालकृष्ण खाँडलाई जस्तो।
ढाका कुमार श्रेष्ठ तपाईँहरूको एकजना हुनुहुन्छ
ए अनि 72 घन्टामा निकालावास गरेको बिर्सिनुभयो हामीले?
होइन? तपाईँहरूको नेता त हुनुहुन्थ्यो नि त उहाँ त।
थिए त, हामीले निकाल्यौँ नि त 72 घन्टामा। अनि काङ्ग्रेसका नेताहरूलाई सोध्नुहोस् न, टेरामक्स काण्डको आरोप लागेको मोहन बस्नेतलाई किन 72 घन्टामा निष्कासन नगरेको भनेर। गोकुल बास्कोटाको अडियो आएको हो त, अहिले सोलुका एमालेका कार्यकर्तालाई बोलाएर सोध्नुहोस्। त्यत्रो 70 करोड खाने अडियो आउँदा आउँदै ऊ रासोपाले त निकालिदियो ढाकारामलाई, तपाईँहरूले गोकुललाई किन अहिले पनि बेदाग व्यक्तित्व भनेर प्रचार गर्नुहुन्छ भनेर सोध्नु न एमालेका कार्यकर्तालाई।
होइन, हामी त सोध्छौँ, हामी तपाईँहरू नयाँ भएर त तपाईँहरूमाथि शङ्का गरिरहेछौँ भने हामी सबै राजनीतिक दललाई सोध्छौँ। तर जुन हिसाबले मुकुल ढकाललाई पार्टीले निष्कासन गर्यो, त्यसपछि मुकुल ढकाल
हजुर,
भनौँ न एउटा चाहिँ फरक धारबाट अगाडि बढे होइन? रवि लामिछानेको विषयमा तपाईँ आफैले पनि विभिन्नहरू कुराहरू गरिरहनु भएको थियो होइन?
कुनै फरक उनको कुनै धारै छैन। हेर यस्तो हो के, यस्तो हो, हरेक नेपाली आन्दोलनमा गद्दारहरू, द्रोहीहरू जन्मेका छन्। तपाईँ चाहे यान प्रसाद गौतम आलोकलाई हेर्नुहोस् माओवादी आन्दोलनमा, चाहे तपाईँ केशरजङ रायमाझीलाई हेर्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव केशरजङ रायमाझी पछि दरबारको जुठो खान गएर राज परिषदका सभापति भयो कि भएनन्?
भाइ
त्यसकारण राजनीतिमा गद्दारहरूको इतिहास पुरानै हो।
पुरानै हो।
हाम्रो पार्टीमा पनि उनी द्रोहीको रूपमा निस्के र उनलाई विधि त हामीले विधिसम्मत तरिकाले वैधानिक रूपमा कारवाही गऱ्यौँ। कथा समाप्त भयो त।
मुकुल ढकाललाई कारवाही गर्नु र जुन अहिले तपाईँहरूको बिचको जुन राजनीति छ यो रासोपाको, योसँग केही लिङ्क त छैन नि?
होइन, हुन पनि सक्छ, किनभने उनी परिचालित हुन पनि सक्छन्, मुकुल ढकाल परिचालित हुन पनि सक्छन्। म त्यो सत्यबाट आँखा चिम्लिन अथवा ध्यान भड्काउन चाहन्न, किनभने उनको निकै ठुला स्थापित दलका स्थापित शीर्ष नेताहरूसँग राम्रै हेलमेल पनि थियो, त्यसकारण उनी परिचालित पनि हुन सक्छ।
थियो भनेको फेरि यो नयाँ आरोप तपाईँले आज लगभग यो
होइन, नयाँ आरोप होइन, मैले पहिल्यै भिडियोमा मेरो जुन भिडियो मैले उसलाई सम्बोधन गरेर बनाएँ त्यही भिडियोमा पनि लगाएको हुँ र उनको विषयमा धेरै टिप्पणी गरेर दर्शकको बहुमूल्य समय बर्बाद नगरौँ भन्ने मेरो अनुरोध छ तपाईँलाई।
तपाईँको अनुरोधलाई मैले स्वीकारेँ।
हजुर,
अब तपाईँको जुन यो अहिलेको आन्दोलनले मूर्तता पाउँछ, निरन्तर हामी अगाडि बढ्छौँ भनिरहनु भएको छ, तर नयाँ पुराना कसैले पनि नेपाली जनताको बारेमा चाहिँ सोचिरहेका छैनन्, सबै राजनीतिमै व्यस्त छन् भनिरहेछन् कि
किन सहकारी पीडितहरू नेपाली जनता होइनन्?
त्यही एउटै मुद्दामा मात्रै तपाईँहरू केन्द्रित रहनु भयो नि त।
किन हामीले त पार्टीको स्थापना कालदेखि 2046 सालदेखि आजसम्मका भ्रष्टाचारका सबै काण्डहरूको छानबिन गर्न निष्पक्ष जाँचबुझ आयोग गठन हुनुपर्छ भन्ने मुद्दा कसले उठाएको? रवि लामिछाने गृहमन्त्री हुँदा 4 महिनामा 677 बिघा अतिक्रमणमा परेको सरकारी सार्वजनिक जग्गा फिर्ता ल्याएको हो कि होइन सर? त्यो जनताको जग्गा हो कि होइन? जनताको सम्पत्ति हो कि होइन? नसोचेको हो जनताका विषयमा हामीले। अनि डिपी अर्याल श्रम मन्त्री भएकै कारणले 1 घन्टाभित्र श्रम स्वीकृति पाइने व्यवस्था भएको हो कि होइन? जनताका लागि भएको होइन? सुमना श्रेष्ठले शिक्षामा राजनीतिकरणको अन्त्य गर्ने अभियान चलाएको जनताका लागि होइन? हामी त जनता बाहेक अरू केही सोचिरहेकै छैनौँ सर। यही उनीहरू र हामी बिचमा रहेको फरक हो। बेचन झा, कालीबहादुर खाम, बादलपुत्र प्रतीक थापा, कृष्णबहादुर महरा जस्ता भ्रष्टहरूलाई कानुनी दायरामा ल्याएको होइन रवि लामिछानेले गृहमन्त्री रहँदा? किन त भन्दा जनताकै कर दोहन गरेको कारणले होइन। अनि जनता बाहेक उनीहरू र हामी बिचको फरकै के हो भने उनीहरूलाई के छ भने अपना काम बन्ता त कहीँ भी जाए जनता भन्ने उनीहरूको स्वभाव हो। हामी जनता बाहेक अरू केही सोचिरहेकै छैनौँ।
अब यहाँहरू फेरि सरकारमा जाने अथवा यी सब यावत समस्या समाधानको लागि तपाईँहरू जनता जनता भनिरहनु भएको छ नि अहिले तपाईँले जुन हिसाबले यी सबै समस्या समाधान गर्न तपाईँहरू फेरि सरकारमा जाने सम्भावना कतिको छ त
हजुर, सम्भवतः रासोपा अब सरकारमा जाँदैन।
84 अगाडि?
हजुर, मिसन 84 हाम्रो मूल लक्ष्य हो, हामी त्यसैको तयारी गर्छौँ, आफ्नो सारा ऊर्जा त्यसैमा केन्द्रित गर्छौँ।
तर तपाईँहरूको ऊर्जा त फेरि जुन हिसाबले अगाडि बढिरहनु भएको छ, यो ऊर्जाले मूर्तता पाउला?
कुन हिसाबले अगाडि बढिरहेका छौँ हामी?
जुन भनौँ न एक हिसाबले साङ्गठनिक स्वरूप दिँदै जानु भएको छ नि त तपाईँहरू।
अनि सङ्गठन विस्तार गर्नु भनेको ऊर्जालाई एकीकृत गर्नु होइन र सर?
हो त्यही त, तपाईँहरूले चाहिँ जुन मिसन 84को लक्ष्य लिनु भएको छ त्यो लक्ष्यलाई मिट हुन्छ
हजुर, अवश्य हुन्छ। नेपाली समाजले हरेक 15-20 वर्षमा परिवर्तन परीक्षण गर्ने गरेको छ।
गर्ने गरेको
तपाईँले 7 सालदेखिको इतिहास हेर्नुभयो भने 7 साल, 17 साल, 36 साल, 46 साल, 62, 63, हरेक 15-20 वर्षमा नेपाली समाजले परिवर्तन परीक्षण गर्ने गरेको छ।
हो।
हामीलाई पनि नेपाली समाजले परीक्षणको एक मौका त अवश्य दिन्छ।
अबको 84मा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतका साथ सरकार चलाउन सक्ने सम्भावना देख्नु भएको छ?
निस्सन्देह
यो तपाईँ यसमा ढुक्क हुनुहुन्छ?
मलाई नेपाली समाजको परिवर्तनशील चेतनामाथि दृढ विश्वास छ।
बहुमत प्राप्त हुँदै गर्दाखेरिको अवस्थामा यदि भएन भने पनि फेरि सरकारमा जाने सम्भावना कतिको होला त? फेरि यही अवस्था आयो भने
यस्तो अब 84 पछिको कुरा गर्नुभयो तपाईँले होइन, राजनीति भनेको परिस्थितिजन्य सम्भावनाहरूको खेल पनि हो।
हो होइन? तर यसअघि पनि तपाईँहरूले सरकारमा त जाँदैनौँ भन्नुभएको थियो नि त।
कहिले भन्यौ?
तपाईँहरूले सरकारमा जाँदैनौँ भनेर विभिन्न समयमा तपाईँहरूले वक्तव्य दिनुभएको थियो होइन?
कहाँ भन्यौ? कहिले भन्यौ? कहिले दियौँ वक्तव्य?
अब हामी सरकारमा जाँदैनौँ, अब हामी पूर्णतया हामी पूर्णतया भनौँ न प्रतिपक्ष भन्नुभएको थियो।
होइन होइन होइन, कहाँको वक्तव्य सुन्नुभयो तपाईँले? होइन होइन, सुन्नु न, हामी होइन हामी सरकारमा गएको किन हो भने मैले दुईटा कुरा अघि भने नि, कहिलेकाहीँ कस्तो छ भने नि एकदम अब्जसे अवधारणा आउँछ क्या हामी कहाँ। अब प्रतिपक्षमा बसौँ, कराएर मात्रै हुन्छ, काम गर्न, काम गर, के का 84 अहिले गर, मिसन 80 81 खोइ, अनि काम गर्न कहाँ जाने त? कार्यकारी भूमिकामा त जानु पर्यो त। अनि फेरि कार्यकारी भूमिकामा जाँदा कुर्सीको लोभी भयो, सत्ताको लोभी भयो भन्ने यस प्रकारको अवधारणा पनि हामी कहाँ छ। हामी आफूलाई प्रमाणित गर्नका लागि सरकारमा गएका थियौँ र हामी दोस्रोचोटि किन गएका थियौँ भने त्यही पहिलाकै सहकार्य, जुन सहकार्य पहिलोचोटि हामी सरकारमा जाँदा थियो नि, त्यही सहकार्य तिनै मुद्दाहरूको तिनै सहमतिहरूको आधारमा बिउजिने भएपछि त्यो टाइम मेसिनबाट फ्ल्यासब्याक गरे जस्तो नि, त्यही पोलिटिकल सिनारियो फेरि आएपछि सरकारमा गएका हौँ, आफूलाई प्रमाणित गर्न गएका हौँ जनताको माझमा हामी यिनीहरूभन्दा फरक छौँ भनेर।
हजुर, अब अन्त्यमा मैले चाहिँ यहाँले भन्नै चाहेका त्यस्ता कुरा रहे र मैले सोध्न केही छुटाएँ भने?
म सम्पूर्ण आम नेपाली नागरिकहरूलाई यो बुझिदिन अनुरोध गर्छु, यो मनमा हरि भएका र मनको हरि मरिसकेकाहरू बीचको लडाइँ हो। यति बेला उनीहरू राज्यको सारा स्रोत संयन्त्र प्रयोग गरेर हाम्रो निरपराध सभापतिलाई चाहिँ सारा समस्या यतातिर घोप्ट्याउन र आफू सम्बद्ध सहकारी ठगहरूलाई चोख्याउन कसरी लागि परेका छन् भन्ने तपाईँले देख्नुभएको छ। म यो उपनिर्वाचनमा जहाँ जहाँ घन्टीको उम्मेदवारी छ र जहाँ जहाँ गैरदलीय उम्मेदवारहरूलाई हामीले समर्थन गरेका छौँ, परिवर्तनको परीक्षणको रूपमा तिनलाई मतदान गर्न म आम जनसमुदायलाई अनुरोध गर्छु र सोलुवासीहरूलाई जस्तो ओखलढुङ्गामा, उदयपुरमा, अन्य अन्य जुन जुन ठाउँमा यति बेला उपनिर्वाचन हुँदैछ, तपाईँका आफन्तहरू, तपाईँका साथीभाइहरू हुनुहुन्छ भने परिवर्तनको पक्षमा घन्टी चुनाव चिन्हमा र घन्टीले समर्थन गरेका स्वतन्त्र उम्मेदवारहरूलाई मतदान गर्न आग्रह गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहप्रवक्ता केन्द्रीय सदस्य रमेश प्रसाईसँग। उहाँसँग हामीले समग्र समसामयिक राजनीतिक विषयमा कुराकानी गऱ्यौँ होला जस्तो लाग्छ मलाई सम्भवतः। र अर्को अङ्कमा फेरि नयाँ अतिथिको साथमा भेट्ने नै छौँ। आजलाई बिदा माग्छु। नमस्कार।